बेर कुरा गर्न चाहन्न, मात्र 2 घन्टा। आत्तिनु भयो क्या हो? नआत्तिनुहोस्, 2 घन्टा म बोल्दै बोल्दैन, तपाईँले भने पनि बोल्दैन है। सिर्जना उत्सव कार्यक्रम लिएर आएको यो कला साहित्य .com प्रतिष्ठानको टोली यसपल्ट रुकुम मुसिकोटमा आइपुगेको छ र यो कार्यक्रम त्रिवेणी गाउँपालिकाले आयोजना गरेको अथवा हामीलाई आतिथ्य प्रदान गरेको। यस कार्यक्रमका सभापति द्वय मेरा आदरणीय मित्रहरू र मञ्चमा आसीन सबै आदरणीय सज्जन तथा अब मेरो त मैले माया गर्ने भन्नै पर्दैन, सबै आदरणीय हुनुहुन्छ मैले सम्बोधन गर्ने। म दुईटा विषयमा बोल्न चाहन्थेँ, तर मलाई बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भन्ने लाग्यो। तर एउटा विषयमा चाहिँ म बोल्छु। एउटा विषयमा म के बोल्छु भने, तपाईँ हामी गाउँघरमा, सहरमा, जहाँ पनि हामी ठुला ठुला कुरा सुन्छौँ, नयाँ नयाँ चेतनाका कुरा सुन्छौँ, तर तपाईँहरूलाई नै अथवा मैलाई पनि, अब म पनि कहाँ अछुतो छु र, आफ्नो छोराछोरी, आफ्नो दाजुभाइ कवि भएको, लेखक भएको हेर्न मन छ? हामी कसैले पनि मनमा त्यो सोच्छौँ कि मेरो छोरा साहित्यकार बनोस् र त्यसले मुलुकको उन्नति प्रगतिमा सघाओस् भन्ने सोच्छौँ। यहाँ राजनीति गर्ने कतिको सबै छोराछोरी डाक्टर, इन्जिनियर के होस्, पैसा कमाओस् भनेर सोच्छौँ। के हामीले साहित्य नबुझेको हो त? हेर्नु, कसैले पनि साहित्य नबुझेको छैन। जति पढेका छौँ, 5 class, 6 class, 10 class, 12 class, 14 class, 16 class जति पढेका छौँ सबैले साहित्य पढेर आएका छौँ। जतिले जागिर खाएछौँ, चाहे त्यो लोकसेवा दिनुहोस्, शिक्षक सेवा दिनुहोस्, सबै साहित्य। अनि भन्ने बेलामा चाहिँ के भन्छ भने यो साहित्य भनेको काम लाग्दैन, केही हुँदैन, यसले पैसा पनि कमाउँदैन, समाजलाई दिँदैन पनि। समाजलाई केले दिन्छ? पैसा केले कमाइन्छ? राष्ट्रले पैसा कसरी कमाउँछ? अब हामी ती सबै कुराहरू हेर्नुहोस्, यो देश जोगाउन हामी भित्रको देशभक्तिको भावना जागृत गराउन वा भनौँ हाम्रो राष्ट्रियताको संरक्षण गर्ने, प्रवर्धन गर्न के कुराले मद्दत गर्छ त? यही साहित्यले। प्रसारण, तपाईँ भित्र उर्लदो छ देशभक्ति, तर अर्कोलाई सुनाउन सक्नुहुन्न भने त्यो देशभक्ति तपाईँभित्र सीमित रहला। यो प्रसारण केले गर्छ त? त्यही लेखनले, साहित्यले गर्ने हो। देशभक्तिको, राष्ट्रियताको प्रसारण, राष्ट्र निर्माणको पनि प्रसारण त्यसैले गर्छ। अब यी सबै कुरा हामीले नजानेका छैन। कथा कविता स्कुलमा पनि पढ्छ, अङ्ग्रेजी साहित्य पढ्छ, सबै पढ्न चाहिँ पढ्छ। अनि आएर के भन्छ भने यो कवि लेखक भन्ने काम लाग्दैन भन्छ। के चाहिँ काम लाग्छ त हामीलाई? केले देश जोगाउँछ? अब हामी धेरै जसो मानिसहरू राजनीतिक भाषा बोल्न थालेका छन्। हामी भन्छौँ सडक बन्यो भने देश बन्छ, सिँचाइ भयो भने देश बन्छ, ठुला बिल्डिङहरू बनायो भने देश बन्छ, त्यो ठुला बिल्डिङभित्र राम्रा कुर्सीहरू राख्यो, टेबलहरू राख्यो भने देश बन्छ। त्यहाँ हुने मान्छे चाहिँ भएन भने के देश बन्छ? त्यो मान्छे, त्यसको नैतिक मूल्य, मानवीय मूल्य भएन भने के देश बन्छ? देश बनाउने मिसिनले हो र? बाटो 5 वर्ष हुँदैन, के बिग्रिन्छ? तर नागरिक सच्चा देशप्रेमी, देशभक्त, मुलुकलाई माया गर्ने राष्ट्रियता भएको भएन भने 50 वर्षपछि पर्छ। तपाईँलाई 5 वर्षपछि भएको राम्रो कि मुलुक 50 वर्षपछि भएको राम्रो? हामीले गलत ढङ्गले बुझ्दै गयौँ। सजिलो कुरा पनि हामी जटिल बनाएर अनि त्यसलाई घुमाई फिराई के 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 राजनीतिक रङ राखेर अथवा अन्य कुनै स्वार्थका रङ्ग मिसाएर हामीले व्याख्या गर्न थाल्यौँ। जुन चिज मुलुकलाई चाहिन्छ त्यो चिजप्रति हामीले वास्ता गरेनौँ। आज हेर्नुहोस् त, राजनीतिक सभा अस्ति तपाईँहरूले देख्नुभयो होला 15 गते गणतन्त्रवादीहरूको जुलुस, त्यहाँ पनि गीत के बजिरहेको थियो भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। अर्को राजतन्त्र राजावादीहरूले गरेकोमा पनि त्यही गीत बजिरहेको थियो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। चाहिँदो रहेछ नि त, त्यो गीत नबजाए हुन्थ्यो नि त। त्यसले हो मान्छेलाई प्रभावित गरेर त्यसले हो उठाउने। त्यो सांस्कृतिक चेतना त्यही साहित्यले, त्यही गीतले गरिराखेको छ नि। तर हामी त्यही कुरालाई चाहिँ यो राम्रो हो गरौँ अथवा मेरो छोराले गर्यो अथवा यो देशमा यो छ भनेर भन्दा हामीलाई चित्त बुझ्दैन। हामी सबै कुरा पैसाले हेर्छौँ, पैसाले सबै कुरा नापिँदैन। आफ्नो घरभित्रको माया त नापिँदैन, देशको माया नापिएला पैसाले। त्यसो हुँदाखेरि कमसेकम सबैमा हामीमा के भावना आओस् भने साहित्यले जोडिराखेको छ हामीलाई, तपाईँ हाम्रा सम्बन्धहरूलाई जोडिराखेको छ, हाम्रो समाजलाई जोडिराखेको छ, हाम्रो सभ्यतालाई जोडिराखेको छ, हाम्रो एकअर्काको परस्पर पारस्परिकता यसले सिर्जना गरिराखेको छ। यसले भएको सभ्यतालाई प्रवर्धन पनि गर्छ, नयाँ सभ्यता निर्माण पनि गर्छ। अब त्यो चाहिँ खराब हो भन्ने अथवा त्यसको महत्त्व छैन भन्ने, साहित्य संसारभरि नै, साहित्य राजनीतिभन्दा पनि माथि, राजनीतिले औजार प्रयोग गर्छ, त्यो शासकीय औजार प्रयोग गर्छ। साहित्यले त्यो शासकीय औजार उसँग हुँदैन पनि, प्रयोग गर्न पनि पाउँदैन, तर उसले बोलेको कुरा शक्ति हुन्छ। त्यसैले राज्यको नरम शक्ति भन्छ, soft power, soft power of the state. कुनै उहाँ विपिन जोशीलाई रिहाई गर्नु पर्यो भनेर मैले कटारको प्रधानमन्त्रीलाई भनेको थिएँ अथवा उसलाई भनेको थिएँ भने के हो त्यो? लडेर बन्दुक देखाएर त रिहाई हुँदो रहेछ नि। त्यो सफ्ट पावर युज गर्छ, एकदम नम्र भाषामा, कूटनीतिक भाषामा। यो हाम्रो मुलुकको आवश्यक त्यसैबाट निर्माण हुने हो साहित्यको धरातल। त्यसो हुँदाखेरि मैले खालि दुईटा कुरा भन्यो भने त यसको डबल समय जान्छ, अनि एउटा कुरा आज यहाँ भन्छु, आधा चाहिँ मुसिकोटमा भन्ला है। आधा कुरा मात्रै म गर्दैछु कि प्राथमिक रूपले हामी राजनीति गरौँ, हामी जागिर खाउँ, हामी शिक्षा दिउँ, जे दिँदा पनि भन्नुहोस् न, एक क्लासदेखि नै हामी 10 क्लाससम्म कमसेकम नेपाली रचना पढ्छौँ, अङ्ग्रेजी पढ्छौँ, त्यो के हो त? साहित्य हो, होइन? त्यसलाई फेरि एउटा कुरा चाहिँ तपाईँ डाक्टर बनाउन सक्नुहुन्छ, इन्जिनियर तपाईँको छोराछोरीलाई बनाउन सक्नुहुन्छ, कृषि विशेषज्ञ, वन विशेषज्ञ बनाउन सक्नुहुन्छ, तर कवि लेखक बनाउँछु भने चाहिँ बनाउन सक्नुहुन्न। मरे त्यो बनाएर बनिँदैन। त्यो सृजनाको एउटा यस्तो परिपक्व रूप हो। प्रत्येक मान्छेसँग मानवीय संवेग हुन्छ, भावना हुन्छ र उसको प्रज्ञा पनि हुन्छ है। त्यो प्रज्ञासँग घर्षण भएर साहित्य निर्माण हुन्छ। लेख्छ कसरी, होइन? उसले प्रयोग गर्ने लालित्य, गेयता, यी सबै कुरा भने गीत कविता बन्ला। अलिकति ठोस रूपमा आयो भने निबन्ध बन्ला अथवा स्वैर कल्पना, अलि उडन्ते कुरा पनि हाल्यो भने कथा बन्ला। के के गरेर कसरी बन्छ मलाई पनि थाहा छैन, त्यत्रो बिघ्न जान्ने मान्छे म पनि होइन। तर मलाई खालि केही कुरामा के दुःख लाग्छ भने हाम्रो मुलुकमा हाम्रो राजनीतिले, हाम्रो प्रशासनले, हाम्रो तपाईँ हामीले यहाँ यत्रो कुरा गर्छौँ, तपाईँ हामी बसेकाले साहित्यको महत्त्व बुझ्न सकेनौँ। अनि हामीले के सोच्यौँ भने कला साहित्य.com प्रतिष्ठानबाट यो साहित्यलाई गाउँघरमा पुर्यायो भने अलिक दिन त प्रसारण हुन्छ। ए कविता गोष्ठी भएको थियो, यो भएको थियो भन्छ, गाउँघरमा अलिकति चल्छ, एक दुई चारजनाले नयाँ कविता लेख्न थाल्छ, एउटा त्यसलाई फेरि दिगोपन दिन त्यहाँभित्र एउटा वातावरण पनि बन्ला भन्ने हिसाबले साहित्यको प्रसारण र राष्ट्र निर्माणको ध्येय राख्या हो कला साहित्य.com प्रतिष्ठानले। नभएदेखि मबिलाजी, राजेश्वरजीहरूले यति दुःख गरेर हामीलाई पनि बटुल बाटुल पारेर बसमा ल्याउनु पर्दैन थियो होला है। हामी आयौँ। अब त अहिले त मैले बसैमा बोले जस्तो भएको छ, उत्तिकै त्यति मात्रै साथी देख्छु है। त्यसो हुँदाखेरि अलिकति त्योभन्दा बढ्ता त होला। त्यसकारण जे भए पनि कला साहित्य.com प्रतिष्ठान भनेको फेरि राज्यको बजेट विनियोजन गरेर राज्यले पुरस्कार दिएको पैसाले बाँचेको संस्था होइन। यो तपाईँ हामी जस्तो भर्थे गरेर मुलुकलाई चाहिन्छ यस्तो संस्थाको प्रवर्धन गर्नुपर्छ, हामीले नै भर्थेक गर्नुपर्छ र यसलाई जहाँ जाँदा पनि दुःख नहुने हिसाबले यसलाई काम गर्ने वातावरण दिनुपर्छ भनेर उदार मन भएका तपाईँ हामी जस्तै साथीहरूले चलाएको टिकाएको हो। अब कतिन्जेल टिक्छ, तर यो सरकारमा भएको संस्था चाहिँ होइन। त्यस कारण तपाईँहरूसँग पनि सोझो नाता गाँसियो होइन। अब सरकार मार्फत नाता गाँसिएको होइन, तपाईँहरू सोझो नाता गाँसिएको छ र जनतासँगको सम्पर्कमा, सहकार्यमा जनतालाई साहित्यका विविध पक्षमा भरसक जानकारी दिन र साहित्यिक चेतना छ भने त्यसलाई अलिकति उठाउन, छैन भने त्यसलाई निर्माण गर्ने धरातल बनाउन, एउटा साहित्यको निम्ति उर्वर माटो सृजना गर्ने जसले गर्दा साहित्यिक बोट हलक्क बढोस्, त्यो चाहना हो। त्यो चाहनाबाट प्रेरित भएर आएका हौँ हामी है। अब मैले साँच्चै 2 घन्टा बोल्न थालेँ भने तपाईँहरू त्यहाँबाट भाग्न थाल्नुहुन्छ, त्यसकारण म यहीँ अन्त गर्छु। धन्यवाद।